सबैभन्दा पहिले मैले अगाडि पनि जानकारी गराएँ, हामीले तीनवटा सम्मानलाई यहाँ जोड्नेछौँ। पहिलो छ ज्योति साहित्य सम्मान र त्यसपछि प्रतिभा सम्मान र आजीवन सदस्यता सम्मान गरेर हामीले तीन भागमा वर्गीकरण गरेका छौँ। र सर्वप्रथम म ज्योति साहित्य सम्मान अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। यसका लागि कार्यक्रमका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म सम्मानित व्यक्तित्वहरूलाई सम्मान पत्र अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम म आदरणीय व्यक्तित्व आख्यानकार हाम्रा प्रेरक व्यक्तित्व हुनुहुन्छ उषा शेरचनज्यू, उहाँलाई म सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई प्रदान गर्दै गरिएको सम्मान पत्रको बेहोरा म यहाँ पढेर सुनाउँछु। ज्योति साहित्य प्रतिष्ठान काठमाडौँ नेपाल, स्थापना विक्रम सम्वत 2064, ज्योति साहित्य सम्मान। श्री उषा शेरचनज्यू, नेपाली भाषा, साहित्य, कला तथा संस्कृतिको प्रवर्धनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई ज्योति साहित्य सम्मान अर्पण गर्दछौँ। यहाँको सुस्वास्थ्य, समुन्नति तथा दीर्घ जीवनको हार्दिक कामना गर्दछौँ। प्राध्यापक तुलसी दिवस, विश्वकवि तथा लोक संस्कृतिविद शैलेन्द्र साखार, शिखर कवि उषा आचार्य महासचिव, मणिराज सिंह अध्यक्ष, 2082 माघ 16। यो सम्मान पत्र अर्पण गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
यहीँ छ यो उषा शेरचन, उषा भएर म तुलसी दिवस भएको हुनाले पहिला यही आउँछ, त्यसै कारण
उषा दिवस आउँछ।
हार्दिक धन्यवाद। ज्योति साहित्य सम्मान अर्पण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन आदरणीय साहित्यकार श्री ध्रुव मधिकर्मीज्यूलाई अनुरोध गर्दछु। सम्मान पत्रको बेहोरा अगाडि गइरहेको छ। श्री ध्रुव मधिकर्मीज्यू। धन्यवाद। त्यस्तै ज्योति साहित्य सम्मान ग्रहण गरिदिनु हुन म वरिष्ठ साहित्यकार आख्यानकार जो मदन पुरस्कार विजेता पनि हुनुहुन्छ, हाम्रा प्रेरक व्यक्तित्व हुनुहुन्छ, आदरणीय श्री निलम कार्की निहारिकाज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। सम्मान पत्रको बेहोरा अगाडि गइरहेको छ।
यहीँ आऊ,
ठिक छ, त्यहाँ ठिक छ त।
ल।
ए, ल, भइहाल्यो। ए, बाबु। एकछिन, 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 बाबुले खिच्नु निलम, एकछिन है।
धन्यवाद। म सम्मानको कार्यक्रमलाई पुनः जोड्नेछु। म अतिथिज्यूहरूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु।
सीता पाण्डे त कति यो त एकदमै नचिनिने पो रहेछ त्यो। कहिले आएको?
पनि उठ्नु पर्यो नि त फेरि। एक तोला घट्यो भने मनिष मैले पाउँछु। उहाँ भेटाउनु। ठिकै छ।
माफ गर्नुहोला, दुईवटा सम्मानमा बिचमा परेछ, त्यसैले। ज्योति साहित्य सम्मानबाट सम्मानित हुनुहुने व्यक्तित्व आदरणीय श्री सीता पाण्डेज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र यो सम्मान पत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
त्यहीँबाट गर्नुभयो। सिधा उता फर्काउनु न, सिधा ऊ त्यो बाबु यो फोटो खिच्नु न एउटा, ल,
धन्यवाद।
अब
मणि सरलाई फेरि उठ्न गाह्रो हुन्छ भने सबै सम्मान एकैपटक
सम्मान बरु एकैचोटि गरे हुन्छ भाइ, तपाईँलाई सजिलो हुन्छ कि? मलाई सजिलो, सम्मान एकैचोटि गऱ्यो भने फेरि बस्दै उठ्दै किन गराउने भनेको। अहिले सम्मान बरु पहिला सिद्ध्याउँ, होइन? घरिघरि उठ्ने बस्ने किन गर्ने भनेको।
अब म ज्योति प्रतिभा सम्मानतर्फ जाँदैछु र यो सम्मान पत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन आदरणीय श्री राजेश मान केसीज्यूलाई अनुरोध गर्दछु। ज्योति प्रतिभा सम्मानद्वारा सम्मानित हुनुहुने व्यक्तित्व श्री राकेश कुमार झाज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ज्योति प्रतिभा सम्मानद्वारा सम्मानित व्यक्तित्व श्री श्याम प्रसाद श्रेष्ठज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्योति प्रतिभा सम्मान ग्रहण गरिदिनु हुन म श्री प्रेम कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्योति प्रतिभा सम्मान पत्र ग्रहण गरिदिनु हुन म श्री महेश राज खरेलज्यूलाई अनुरोध गर्दछु।
अघि तपाईँलाई किताब प्राप्त भयो, तपाईँलाई धन्यवाद।
अब म ज्योति विशिष्ट सदस्यता सम्मानतर्फ जान्छु। ज्योति विशिष्ट सदस्यता ग्रहण गरिदिनु हुन श्री कल्पना मरासिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्योति विशिष्ट सदस्यता ग्रहण गरिदिनु हुन म श्री योगराज राजन कविराजज्यूलाई अनुरोध गर्दछु।